सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ नेप्सेको डेली एनालाइसिसको साथसाथै आज बजारमा आइरहेका केही न्युजहरूको बारेमा समेत चर्चा गर्नेछौँ र अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब गरी अवश्य पनि हामीसँग जोडिन सक्नुहुनेछ। आज बिहान भने हामी उपस्थित हुन सकेनौँ र यहाँ आज नेप्सेको डेली एनालाइसिसको कुरा गर्दाखेरि लगभग राम्रो किसिमले 2610बाट ओपनिङ लिएको नेप्सेले लगातार रूपमा त्यसपछि कुनै समय कति पुगेको थियो, 2615सम्म पुगेको थियो। त्यसपछि भने लगातार डाउनफल हुँदै अन्तिममा केही बढ्ने प्रयास गरेको छ भनेदेखि निकै नै पोजिटिभ है। मैले हिजो नै चर्चा गरेको थिएँ साथीहरूलाई, बाइङ रेन्ज भनेको 2575सम्म आउँछ, त्यसको 2540सम्म मजाले होल्ड गर्न सकिन्छ, मजाले बस्नुहोला। र आज राम्रो किसिमको र्यालीहरू दिने प्रयास गरिराखेको छ। अवश्य पनि अब भनेको होल्ड is गोल्डको अवधारणा मैले अपनाइराखेको छु। सेल गर्नेवाला साथीहरू हार्दै हुनुहुन्छ अवश्य पनि, किन भन्दाखेरि के भइराखेको छ, ठुला खेलाडीहरू कित्ता खोज्नको लागि, किन भन्दाखेरि उनीहरूलाई बल्कमा उठाउनको लागि त के गर्नु पर्यो, मार्केट घटेपछि मात्र उनीहरूले उठाउन सक्छन् भन्दाखेरि खेलाडीले उठाइराखेका छन्। हजुरले आत्तिने होइन र बिस्तारै होल्ड गरेर बस्नु नै उपयुक्त नै देखिराखेका छौँ है। र आजको घटाइको कुरा गर्दाखेरि लगभग ब्याङ्किङ सेक्टर लगातार घटिराखेको छ। यसलाई पनि हामी कुरा गर्नेछौँ किन घटिराखेको छ। लगालग सुरुवातदेखि अन्तिममा केही बढ्ने प्रयास। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि 31 अङ्कको घटाइ भएको छ, 0.58 गिरावट। त्यसै गरी फाइनेन्सको कुरा गर्दाखेरि 1.32 अङ्कले आज फाइनेन्स घटेको छ। त्यसै गरी होटल पनि राम्रो किसिमको गिरावट भएको छ। हाइड्रो पावरमा सामान्य अङ्कको गिरावट, अन्तिममा पुलब्याक गर्ने प्रयास। त्यसै गरेर 0.49को हाइड्रो घटेको छ। इन्भेस्टमेन्ट सेक्टर 0.60ले घटेको छ भन्दाखेरि लाइफ इन्सुरेन्स आज सामान्य अङ्कले भन्नुपर्छ, हजुरले लाइफ इन्सुरेन्सतर्फ ध्यान दिन सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको कुरा गर्दाखेरि 0.77 अङ्कले प्रतिशतले आज घटेको छ। त्यसै गरी माइक्रो फाइनेन्स पनि आज केही घटेको छ, राम्रो बढ्ने प्रयास गरिराखेको छ। म्युचुअल फन्ड के गरिरहेको छ, फेरि घटेको छ भन्दाखेरि नन लाइफ पनि अब वाच लिस्टमा हाम्रो नन लाइफ, त्यसै गरेर लाइफ इन्सुरेन्स, हाइड्रो पावर र नन लाइफ, माइक्रो लाइफ र हाइड्रो पावर, यी चार सेक्टरहरूलाई मजाले हजुरले वाच लिस्टमा राख्न सक्नुहुन्छ। हजुरले अबको वाच लिस्टमा यी स्टकहरूलाई राख्नुहोला। त्यसै गरेर अन्य कुरा गर्दाखेरि आज बिएचपिएलले सर्किट है, मैले यो स्टकको बारेमा पहिले नै चर्चा गरेको थिएँ, जुन घटेर आएको थियो त्यो दिन भनेको बाइङ रेन्ज रहेको थियो। त्यसै गरी एसएमएचएलले पनि लगभग सर्किट लेभलमा कारोबार, योबाट निस्किन हुन अनुरोध भएपछि निस्किन सक्नुहुन्छ अनुरोध भन्दा पनि। त्यसै गरेर एनएबिबिसीको 8 पोइन्ट आज सर्किट लेभलमा यो पनि कारोबार, एसएमबी पनि सर्किट लेभलमा हामीले चर्चा गरेका थियौँ। एसएमबी घटेपछि केही पुलब्याक लिन सक्छ। एसबिआईले शानदार किसिमको है, यो मैले वाच लिस्टमा लगातार राख्नुको लागि भनेको एक अर्बभन्दा बढी आम्दानी कमाएको थियो। अस्ति नै मेरो भिडियो, अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ, यसलाई वाच लिस्टमा राखेका थियौँ। त्यसै गरेर एनआरएनको कुरा गर्दाखेरि शानदार किसिमको यो भनेको सेलिङ है, खेलाडीहरूले टार्गेट मिट गराउनेछन्, राइट सेयर आउँदैछ। मैले अस्तिको भिडियो हेरिराख्नु भएको छ भनेदेखि त्यो पनि चर्चा गरेको थिएँ। 45 करोडभन्दा बढी, न्यादीको 28भन्दा बढी, न्यादीमा सेलिङ हो है, यो सेलिङ प्रेसर हो। एचपिपी अब न्यादी केही घटेपछि त्यसपछि फेरि पुल ब्याक लिन्छ, यो पनि पर्खेर बाई गर्न सकिन्छ। एचपिपिएलको कुरा गर्दाखेरि 15.5 करोड, सिन्धु लगभग 13.5 करोड जति, तमोरले 13 करोडको कारोबार गरेको छ। र भोल्युमको कुरा गर्दाखेरि जुन माछापुच्छ्रे ब्याङ्कको प्रमोटरको सबैभन्दा बढी न्यादी, त्यसै गरी एनआरएन, एचपिपिएल, पिएसएलको सर्वाधिक बढी किताको कारोबार भएको छ। बढी ट्रान्जेक्सन हुनेमा न्यादी, एनआरएन, एनएफएस, एचआरएल र एचपिपिएल परेका छन्। र आज भोल्युम राम्रो परेको छ, 6 अर्ब 65 करोडको भोल्युम परेको छ। र यसले के गरिराखेको छ भन्दाखेरि जुन ठुला खेलाडीहरू शानदार किसिमको बाई गरिराखेका छन् भन्ने देखाइराखेको छ। यहाँ म एकैचोटि न्युज पनि आइराखेको छ, त्यो सम्बन्धी हेर्नु होला किन भनिराखेको छ भन्दाखेरि के भएको छ यहाँ हेर्नुहोस्। स्वास्थ्य त्यस्तो खासै ठिक रहेको छैन है साथीहरू। र ठुला लगानीकर्ताहरू लोन लिएर धमाधम सेयर बजारमा इन्ट्री गर्दै ठुलो कर्जा 49%ले बढ्यो भनेर यहाँ हेर्न सक्नुहुन्छ है। एक वर्षमा थपे 23 अर्ब 33 करोड रुपियाँ बराबरको सेयर कर्जा भन्दाखेरि हजुरले बुझ्न सक्नुहुन्छ कसरी आक्रामक रूपमा बिस्तारै घटाएर के गर्दैछन् भन्दाखेरि खेलाडीहरूले इन्ट्री गरिराखेका छन्, किन नत्र उनीहरूलाई बाई गर्नको लागि अवसर नै मिल्दैन। कित्ताहरू घटाउँदै उनीहरूले के गर्दैछन्, बाई गरिराखेका छन्। यो चलाकी हुने गर्छ। हजुरले जुनसुकै टाइममा पनि हेर्नुहोला, उनीहरूले अहिले मार्केट पोजिटिभ हुँदाखेरि, सबै कुरा पोजिटिभ हुँदाखेरि मार्केट घट्नुको कारण भनेको खेलाडीहरूले इन्ट्री गरिराखेको मजाले मैले बुझिराखेको छु। हामी पनि इन्ट्रीको लागि हेरिराखेका छौँ र आगामी दिनमा मजाले हाम्रो 50% इन्ट्री हुँदैछ। र यहाँ हेरिन्छ पछिल्लो एक वर्षको अवधिमा मार्जिन प्रकृतिको सेयर लोन ठुलो कर्जा 49%ले बढेको छ। राष्ट्र ब्याङ्कले प्रकाशित गरेको चालु आर्थिक वर्षको मङ्सिरसम्मको तथ्याङ्क अनुसार गत वर्षको मङ्सिरको तुलनामा 1 करोडभन्दा बढीको सेयर कर्जा 48.78ले बढेको छ भन्दाखेरि आफै बुझ्न सक्नुहुन्छ कतिको आक्रामक रूपमा बजारमा पैसा आइराखेको। छोटो जोडौँ, ब्याङ्क तथा वित्तीय संस्थाले गत वर्षको मङ्सिरसम्म 1 करोड माथिको सेयर कर्जा 47 अर्ब 84 करोड प्रवाह गरेकोमा यो वर्षको मङ्सिरमा आइपुग्दा 71 अर्ब त्यसै गरेर 18 करोड। हेर्नु होला है, गत वर्षभन्दा यो वर्ष कति आक्रामक रूपमा 1 करोडभन्दा बढी ऋण लिने जुन लगानीकर्ताहरू आक्रामक रूपमा आएको यहाँ बताएको छ। त्यसै गरेर 1 करोडभन्दा माथिको सेयर कर्जा 23 अर्ब 33 करोड थपिएको हो भनेर यहाँ जोडिएको छ। व्यक्तिका साथै संस्थागत लगानीकर्ताले ठुलो मात्रामा सेयर धितो कर्जा लिएको तथ्याङ्कबाट बुझ्न सकिन्छ भनेर यहाँ आएको छ। भन्दाखेरि हजुरहरू अब जुन बेचिराख्नु भएको छ ती के भन्ने धैर्यता नपुगेको हो कि अब के गर्न खोजेको हामीले बुझिराखेको, कुनै समस्याले बेच्न परेको हुनसक्छ है। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लेखेको छ 10 मिलियनभन्दा माथिको यो सबै डाटाहरू 23-24 को पुरै दिएको छ। यसलाई हजुरले 25 को पनि हेर्न सक्नुहुन्छ, मजाले अध्ययन गर्नुहोला। र अब हामी जानेछौँ सिधै नेप्सेको डेली एनालाइसिसमा के भइराखेको छ नेप्सेमा र हाम्रो बाइङ रेन्जमा लगभग नेप्से पुगिराखेको छ र 2600लाई तोड्न सक्छ भनेर हामीले घटेपछि पहिलो सपोर्टको रूपमा 2600लाई लिएका थियौँ। र के गरेका छन् खेलाडीले आक्रामक रूपमा घटाए भन्दाखेरि अब भनेको मस्त यो एरियामा हामी अब इन्ट्रीका लागि आउँदो कारोबारको दिनमा मजाले यो इन्ट्रीमा 2640देखि यो रेन्जमा मजाले हामी बाईका लागि हेर्नेछौँ है साथीहरू। त्यसै गरेर घटिहालेमा भनेदेखि त्यसपछि घट्ने ठाउँ भनेको लगभग 2540सम्म, योभन्दा तल जान्छ भने त्यसपछि बियरको लागि हामी यो एरियासम्म हामी हेर्नेछौँ। त्योभन्दा तल गएपछि एक्जिट भएर हामी पनि निस्कनेछौँ है साथीहरू। स्टप लस पनि गर्नुपर्छ। र यहाँ के गर्यो, ट्याक्कै यो एरियामा आएर त्यसपछि घटेको छ भन्दाखेरि अबको यो सपोर्ट रेन्ज है, ट्याक्कै यो सपोर्ट रेन्ज रहेको छ, यसलाई पनि ब्रेकडाउन गर्छ भनेदेखि त्यसपछि भनेको कहाँ पुग्छ नेप्सेको, निकै नै बेरेस चरम फेजमा गएको छ भन्ने हामीले बुझ्न सक्छौँ। त्यसकारण यसलाई के गर्ने भन्दाखेरि मजाले अहिले होल्ड गर्ने र आरएसआई एमएससिडीबाट पनि पोजिटिभ हुन सकिने अवस्थामा नै रहेको छ, त्यति नेगेटिभ भने भइसकेको छैन। र केही समय किन घटिराखेको छ मैले अस्ति पनि चर्चा गरेको थिएँ। हामीले विकलीमा हेर्नुपर्छ, विकलीमा के फर्मेसन गर्दैछ भन्दाखेरि विकलीमा भनेको यो सपोर्टसम्म पुग्न सक्छ। त्यसपछि अहिले जुन हामीले एमएससिडी हेरिराखेका छौँ है, फल भइराखेको छ भन्दा कम्तीमा पनि जेरो लाइनसम्म यो पुगेर त्यसपछि बढ्छ भनेदेखि लगभग एकचोटि करेक्सन कुन एरियासम्म हामीले चर्चा गरिराखेका थियौँ भन्दाखेरि यो एरियासम्म पुग्नुपर्छ है। जस्तै म बोलिङ्गर ब्यान्डबाट लगाउँछु होइन भनेदेखि बिस्तारै घट्दै बढ्दै यो एरियासम्म पुग्नुपर्छ। लगभग 2500सम्म विकलीमा पुग्न सक्ने सम्भावना रहेको छ। यो एरिया भनेको यसको के हो, टार्गेट हो विकलीमा। र मार्केट किन घटिराखेको छ भनेर यस बुझ्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ हेर्नु होला है, यो एरियालाई तोड्न सकिराखेको छैन, यो 2656लाई तोड्न सकिराखेको छैन भन्दाखेरि यो भनेको के हो, रेजिस्टेन्सको रूपमा काम गरिराखेको छ। हामीले विकलीमा पनि हेर्नुपर्छ। त्यसकारण विकलीलाई यो एरियालाई तोडेको भए हामीले के गर्न सक्छौँ, जुन माथिको टार्गेट लिएका छौँ त्यो टार्गेट हाम्रो मिट हुने थियो, तर ट्याक्कै यो एरियामा रेजिस्टेन्स खाएको छ भन्दाखेरि अब सपोर्टमा पुगिसकेको छ मार्केट, मजाले यो एरियामा बाईका लागि हेर्न सकिन्छ। अब भनेको के गर्दैछ यसले, लामो भिडियो हुन्छ, यसरी माथि बढिराखेको छ क्यान्डलहरू, यो हेर्नु होला, यो सपोर्टमा बढेर ट्याक्कै यो ब्रेक गरेर त्यसपछि यो एरियासम्म अघिल्लो महिनामा मजाले अहिले जसले बाई गरेको छ मजाले जित्नेछ है, नेगेटिभ न्युजहरू केही पनि नआएमा। र अब हामी यसलाई मन्थलीमा पनि एकैचोटि हेरौँ, त्यसपछि हामी स्टकतर्फ जानेछौँ। किन भन्दाखेरि डिटेल हामीसँग अझ एक दिन रहेको छ, भोलिको दिन मजाले हामीले अध्ययन गरेर यसलाई के गर्न सक्छौँ भन्दाखेरि किन हामी सेल गर्ने, बाई गर्ने र अहिले कस्तो किसिमको सिनेरियोमा हामी रहेका छौँ त्योलाई छुट्याउन सक्छौँ भन्दाखेरि अब सपोर्ट भनेको लगभग यो एरियाको सपोर्ट रहेको छ। कति भन्दाखेरि यो घटेर आउँछ 50%, यसको 50 भनेको कति हुन्छ, यो एरियासम्म आउनै पर्छ है मार्केटले। लगभग 2400सम्म मार्केट पुग्न सक्छ है। अहिले नपुगे पनि कुनै न कुनै समयमा 2400सम्म यसले पुग्न सक्ने सम्भावना मैले देखिराखेको छु। किन भन्दाखेरि यो लगालग बढेर यतिको मार्केट कति प्रतिशत, 36% मार्केट एकै महिनामा पुगेको थियो भन्दाखेरि 18% है, यो एरियासम्म भन्नुपर्छ। लगभग 2433सम्म मार्केट पुग्न सक्ने सम्भावना हामीले देखेका छौँ। र यो लगभग यो अघिल्लो यो एरिया भन्नुपर्छ, लगभग कति पुगेको थियो भन्दाखेरि 2439सम्म पुगेको थियो भन्दाखेरि अब यो एरियामा नपुगे पनि यहीँदेखि बाउन्स ब्याक हुनसक्छ। पहिलो यसले के गरिसकेको छ भन्दाखेरि यो एरियामा पुगेर माथि बढिराखेको छ भन्दाखेरि अबको सपोर्ट भनेको यो एरिया नै हो र यो एरियाभन्दा पनि तल आउँछ भने त्यसपछि सपोर्ट भनेको 2425देखि 27 अथवा 2450सम्म भन्नुपर्छ। यो एरिया नै यसको सपोर्ट एक्ज्याक्ट लाइनसम्म पुग्दैन, कहिले पनि 1% 2%को ग्याप हुन्छ है। यसमा पनि हेर्ने गर्छौँ। जस्तै हामीले कप एन्ड ह्यान्डल बनाए पनि ट्याक्कै त्यत्तिकै भनेर पुग्दैन, 1-2%को तलमाथि अथवा 3% जति तलमाथि हुनसक्छ। लगभग मार्केट घटिहालेमा, अल्टिमेट घटिहालेमा पनि 2450सम्म पुग्न सक्छ र बलियो सपोर्ट भनेको 2510 है, यो 2510सम्म मन्थलीमा पनि पुग्न सक्ने सम्भावना रहेको छ र बढी घटिहालेमा र त्योभन्दा पनि बढी घटिहाल्यो भन्दाखेरि यो एरिया र यो एरियाभन्दा पनि तल जान्छ भनेदेखि त्यसपछि सपोर्ट 2200को रहनेछ। त्यसपछि हामीले सेलका लागि हेर्नेछौँ। साथीहरू, यो भनेको लामो टाइम फ्रेममा है, लगभग एक एक महिनाको क्यान्डल हो, यो पनि हजुरले बुझ्नुहोला। त्यसकारण हामी कहाँ रहेका छौँ भन्दाखेरि अहिले हाईमा नै रहेका छौँ। यो एरिया भनेको अल्टिमेट हाई यसले क्रिएट गरेको थियो। यो बन्ने बित्तिकै हामीले एक्जिटका लागि हेर्नै पर्ने थियो, किन भन्दाखेरि यो के गरेको थियो, बोलिन्जर ब्यान्डभन्दा निकै नै माथि गएर क्लोजिङ गरेको थियो। त्यसकारण हामीले यो एरियामा निस्केका थियौँ। त्यसपछि भनेको यो सपोर्ट आएको थियो। यो के भयो भन्दाखेरि बोलिन्जर ब्यान्डभित्र आयो, बाहिर आएपछि कहिले पनि के गर्छ, नेप्से घटेर त्यसपछि आफ्नो लयमा फर्कन कोसिस गर्छ र त्यसका लागि केही समय अझै पनि 1-2 महिनामा यसरी नै खेल्नेछ। त्यसपछि मात्रै मार्केट अप हुन सक्ने सम्भावना 100% रहेको छ। मन्थली रूपमा एकदमै बुलिसमा छौँ हामी, त्यसको लागि कुनै पनि चिन्ताहरू लिनु पर्दैन र बुलिस यात्रामा हामी रहेका छौँ। अझै पनि घट्नुपर्ने स्पेस मन्थलीमा निकै छ है साथीहरू। कुनै स्टकले सर्किट हाल्ला त्यो बेग्लै कुरा रहेको छ र सबै स्टकहरू सँगै आउनुको लागि केही समय लाग्छ। अब जाउँ हामी ढिला नगरिकन नेप्सेको डेली चार्टतर्फ र त्यसपछि स्टकहरूको बारेमा हामी चर्चा गर्नेछौँ। र के गरेको छ भन्दा यो एरियाको ब्रेकडाउन भएको छ भन्दा अबको सपोर्ट भनेको ट्याक्कै मैले जुन लगाएको थिएँ लगभग 2594देखि 2580सम्मको राखेको छ। 2560देखि लिएर 2580सम्मको हाम्रो सपोर्ट रहेको छ र यो सपोर्टमा यसले अवश्य पनि खेल्नेछ र त्यसपछि भनेको राम्रो किसिमको र्यालीहरू यसले प्रदान गर्ने हामीले देखिराखेका छौँ र मार्केटमा अब पोजिटिभ मात्रै मैले देखिराखेको छु है, हजुरले जस्तो सुकै कमेन्ट गरे पनि। त्यसै गरेर हामी स्टक बाई जानेछौँ। पिएमएलआई हिजो वाच लिस्टमा मैले बताएको थिएँ, बाइङ रेन्जमा आएको छैन है। लगभग यो एरिया बाइङ रेन्ज 541सम्म पुग्छ भनेदेखि मजाले बाई गर्ने अथवा त्योभन्दा पनि तल मिल्छ भने त मजाले यसमा के गर्ने भन्दाखेरि यो मैले लाइन हालेको छु 560सम्म आउँछ भने मजाले लङ टर्मका लागि हेर्ने, 1000सम्म बेच्ने अथवा 700 800सम्म यसलाई छिट्टै नै हामीले बेच्न सक्छौँ। त्यसै गरेर रिलायबल नेपाल लाइफ इन्सुरेन्स यहाँ सपोर्टमा खेलिराखेको छ, मजाले बाई पोजिसनका लागि आज लगभग बाईको एरियामा आएको थियो। यो एरिया हाम्रो बाईको लागि रहेको थियो र राम्रो किसिमले यसलाई पनि 509-10को एरियामा बाई गरेर अथवा 500को एरियामा पनि पुगेको थियो। यहाँ हेर्नुलाई 500को एरियामा बाई गरेर लङ पोजिसन लिन सक्ने अवस्थामा रहेको थियो। आरएसआई एमएसिडीले राम्रो किसिमको सिग्नल बोलिन्जर ब्यान्ड कुम्चेर माथि बढ्ने प्रयास गरिराखेको छ। त्यसै गरेर हेर्नेछौँ एसटिसीलाई हेर्नेछौँ। एसटिसीको बारेमा पनि चर्चा रहनेछ। एसटिसीको बारेमा हामीले कुरा गर्दाखेरि के भइराखेको छ भन्दाखेरि यो बोलिन्जर ब्यान्डलाई तल तल लगिराखेको छ भन्दा हाम्रो टार्गेट यहाँ बाइङ रेन्ज पुगिराखेको छ। लगभग कति 5000को रेन्जमा हाम्रो बाइङ रेन्ज रहनेछ। केही मात्रामा हामी बाई गर्नेछौँ। त्यसपछि 4400को 4800को हाम्रो बाइङ यहाँ हेर्नु होला, ट्याक्कै यो एरियामा आउँदै हामीले के गर्ने, अब बाइका लागि हेर्न सकिन्छ। आरएसआई पनि निकै नै घटिसकेको छ भन्दाखेरि यहाँदेखि के भइराखेको छ, अहिलेको सबैभन्दा आरएसआई लो बिन्दुमा रहेको छ भन्दाखेरि जुन जुन एरियामा यो एरियामा पुग्छ भनेदेखि त्यसपछि के हुन्छ, एउटा लामो र्याली नभए पनि केही र्यालीहरू अवश्य पनि मार्केटले दिने गरेको हामीले देखिराखेका छौँ र हिस्ट्रीलाई यसले कहिले पनि के गर्छ भन्दाखेरि फर्क्याउने गर्छ। र यस्तो किसिमको भए पनि यहाँनिर जस्तै यो घट्यो, त्यसपछि केही बाउन्स ब्याक दिन्छ, त्यसपछि घट्छ, फेरि बाउन्स ब्याक, यसरी यसरी आरएसआई जाने गर्छ। मजाले यसलाई पनि हजुरले अब्जर्भ गर्न सक्नुहुनेछ है। र बाइङ रेन्ज हामीले बताइसकेका छौँ, राम्रो किसिमको बाइङ रेन्जमा आइराखेको छ। एसटिसीलाई पनि वाच लिस्टमा राख्नुला। योभन्दा तलको भनेको लगभग कति भनेको थिएँ मैले, 4800 4700 यो एरिया है, 4800सम्म हामीले बाई गर्न सक्छौँ। त्यसै गरेर बिबिसीलाई हेर्नेछौँ र बिबिसीको कुरा गर्नेछौँ। बिबिसी पनि के गरी लगातार घटिराखेको छ भनेदेखि यसलाई अहिलेको लागि हामी हेर्ने छैनौँ। त्यसै गरेर एनटिसीलाई हेर्नेछौँ। नेपाल टेलिकमको कुरा गर्दाखेरि ठ्याक्कै बाई रेन्जमा आइसकेको छ है। यो भनेको अब हाम्रो कहाँ यो एरिया मैले बाईको लागि 873सम्म घट्न दिने, जति घटे पनि घट्न दिनुपर्छ त्यो एरियामा, त्यसपछि हामीले बाई गर्नेछौँ। एमएससिडी हेर्नुपर्छ के भइराखेको छ भन्दाखेरि लगालग घटेर कति पुगिहाल्यो, 24मा पुगिसकेको छ भन्दाखेरि अब बाइङ पोजिसन हाम्रो आइसकेको छ भनेर बुझ्नुपर्छ। र बाईका लागि यो एरिया मैले ट्याक्कै छुट्याएको थिएँ, 871देखि 850को बिचमा मजाले बाई गर्ने हामीले। र यहाँ के भइराखेको छ, लगातार रूपमा सेल सिग्नल जनरेट भइराखेको छ भन्दा केही समय वेट गरेर बाई गर्ने कि बाई गर्ने बित्तिकै घटिराखेको योभन्दा पनि तल आउँछ भने फेरि अर्को बाईका लागि हेर्ने हामीले 827सम्म फेरि राम्रो किसिमको बाई हुनसक्छ। लगातार मार्केट घट्छ भनेदेखि त्यो होइन भनेदेखि मार्केट थामिन्छ भनेदेखि 850सम्म हामीले बाईका लागि हेर्न सक्छौँ। त्यसै गरेर अर्को स्टक हामी हेर्नेछौँ जुन रहेको छ हाइड्रो पावरबाट एसपिएचएललाई हामीले वाच लिस्टमा राखिराखेका छौँ। के गरिराखेको छ यसले भन्दाखेरि एकदमै यसले के गर्दैछ भन्दाखेरि यो सपोर्टलाई मजाले रेस्पेक्ट गरेर अघि बढिराखेको छ भन्दाखेरि हामीले यसमा के गर्न सक्छौँ भन्दाखेरि बाईको पोजिसन लिन सक्ने अवस्था आइसकेको छ। मजाले बाई गर्ने र घटिहालेमा पनि कहाँसम्म जान्छ भन्दाखेरि 765 बेस्ट बाइङ हुनसक्छ र यो ट्रेन लाइन तोडिन्छ भनेदेखि त्यसपछि हामीले केही सतर्क हुनुपर्ने अवस्था रहेको छ। हाम्रो टार्गेट पहिलो यो नै रहेको छ 865, त्यसपछिको 1000सम्म हाम्रो टार्गेट मैले राखेर होल्डमा बसिराखेको छु। त्यसै गरेर अर्को स्टक हेर्नेछौँ हामी जुन रहेको छ सिकेएचएल। सिकेएचएलको कुरा गर्दाखेरि के भइराखेको छ, राम्रो किसिमको बढेर फेरि बढ्ने प्रयास गरिराखेको छ। यो ट्रेन लाइनलाई मजाले रेस्पेक्ट गरिराखेको छ है। हामीले पहिलो टार्गेट मिट गरेको छ, त्यसपछि भनेको के को लागि सपोर्ट खोज्नको लागि आइराखेको छ। अबको बाइङ भनेको लगभग 750देखि 770को बिचमा हुनेछ। मजाले बाई गर्न सक्नुहुनेछ। एकदमै बुलिस यात्रा रहेको छ भन्दाखेरि यसले के गर्छ, लगभग 800 हामीले कतिको टार्गेट भनेको थियो 920सम्मको यसमा टार्गेट लिन सकिने अवस्था रहेको छ। त्यसै गरेर अर्को स्टक हेर्नेछौँ हामी, एनडब्लुसिएललाई चर्चा गर्नेछौँ। नेपाल वेयर हाउस कम्पनी आज ट्रेन लाइनको के गरिदियो, ब्रेकडाउन भएको छ भन्दाखेरि अब बाइङ रेन्जमा आउनेछ। यो एरियामा मजाले यसलाई पाउन सक्छौँ हामी, कति लगभग 874सम्म यसलाई मिल्न सक्ने सम्भावना रहेको छ। यसले तोडेर पनि यो एरियामा कहिले पनि सस्टेन हुन सकेन भन्दाखेरि अबको बाइङ हाम्रो तल नै हुने हामीले देखिराखेका छौँ। एमएससिडी आरएसआई केही भोल्युमले नेगेटिभका साथ घटेको छ भन्दाखेरि तल्लो एरियामा पाउन सकिने सम्भावना रहेको छ। त्यसै गरेर अर्को हेरौँ हामी जुन रहेको छ एचआरएललाई हेर्नुपर्छ है। हिमालयन के गर्दैछ, रिइन्सुरेन्सले पनि यो एरियाको ब्रेकडाउन गरेको छ भन्दाखेरि अब बाइङ रेन्ज मैले दुईवटा बाइङ रेन्ज राखेको छु। पहिलो बाइङ रेन्ज 750, त्यसपछि पनि घट्दै गर्छ भन्दाखेरि जस्तै यो घटिराखेको छ भन्दा बाई गर्ने होइन कि यो घट्छ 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 जुन एरियामा थामिन्छ, जसरी के गर्छ यो घट्यो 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 यहाँ साइडवेज खेल्यो होइन, यो एरियामा हामीले बाई गर्ने, त्यसपछि के गर्यो यसले पुल ब्याक गरेको छ। यसरी हामीले बाई गर्ने, घट्दैछ यो एरिया पनि ब्रेकडाउन गर्यो भने फेरि हामीले के गर्ने, वेट गर्ने र यो एरियामा थामिन्छ भने यहाँ बाई गर्ने हो। र यो एरियामा पाइन्छ भने मजाको बाई हुनेछ, एकदमै राम्रो बाई मैले देखिरहेको छु। डबल छिट्टै नै हुनसक्छ यो एरियामा 700 को एरियामा मिल्छ भनेदेखि निकै नै राम्रो बाइङ हुने हामीले देखिराखेका छौँ। त्यसै गरी एनआरआइसीलाई चर्चा गर्नेछौँ। खेलाडीहरूले कित्ता खोसिराखेका छन् यो बुझ्नुहोला।
र एनआरआइसीको ट्याक्कै के गरेको छ, यो एरियादेखि सपोर्ट लिएर माथि गएको छ भन्दाखेरि यो ट्रेन्ड लाइनलाई पनि के गरेको छ, तोडेको छ भन्दा अब यसको यात्रा माथि नै हुने जस्तो देखिराखेको छ। भोल्युमले पनि पोजिटिभ साथ दिएको छ, आरएसआई पनि पोजिटिभ एरियामा गइसकेको छ भन्दाखेरि यसलाई पनि राम्रोसित हजुरले होल्ड गर्न सकिने अवस्थामा देखिराखेको छ। यहाँ हेर्नुहोला, आरएसआई 50को रेन्जलाई क्रस गरिदिएको छ। त्यसै गरेर अर्को हेरौँ हामीले, एसपिएल हेर्दाखेरि, एसपिएलको कुरा गर्दाखेरि यो सपोर्टमा आइराखेको छ, यहाँ के रियाक्सन गर्न सक्छ र यहाँ पार्सली केही रूपमा हामीले अहिले बाई गर्ने होइन, किन भन्दाखेरि एमएससिडी लगातार घटिराखेको छ। अब यो एरिया हाम्रो बाई हुने छैन है, यो बाई अहिलेको लागि सपोर्ट मात्रै रहेको छ, बाई भन्दा पनि बाई हामीले यो एरियामा गर्नेछौँ र ट्रेन्ड लाइनको ब्रेकआउट गरिसकेको छ। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, एसपिसीको चर्चा गर्नेछौँ। सामलिङ पावरले पनि लगभग आफ्नो जुन यो ट्याक्कै यो एरियामा सपोर्ट लिइराखेको छ भन्दा योभन्दा पनि तल आउँछ भने हामीले सेलका लागि हेर्ने। पहिलो टार्गेट यसले हामीले कतिको 554सम्मको राखेका थियौँ, 540सम्म पुगेको थियो भन्दाखेरि अब के गर्ने भन्दाखेरि यसलाई केही लगभग 50को एरिया यसले ब्रेकडाउन गरिसकेको छ भन्दाखेरि अब हामीले यहाँदेखि के पुल ब्याक गर्छ भनेदेखि केही होल्ड गर्न सकिन्छ। ट्याक्कै यो मिड लाइनमा आएको छ र योभन्दा माथि जान्छ भनेदेखि हाम्रो टार्गेट यो नै रहनेछ। तल्लो सपोर्ट भनेको 490को एरिया रहनेछ। अर्को स्टक हेरौँ हामी, जुन रहेको छ मुक्तिनाथ विकास ब्याङ्कको चर्चा गर्नेछौँ। एमएनबिबिएलले के गर्दैछ, यो एरियामा लगातार साइडवेज खेल्दैछ र यो भनेको अब के गर्ने हो, यो एरियालाई तोडेर माथि जाने प्रयास यसले गरिराखेको। 379सम्मको टार्गेट लिने हामीले है, 400सम्मको। त्यसै गरेर अन्य स्टकहरूमा बिएनएससीलाई हेरौँ। बुद्धभूमि नेपालले के गर्यो, यो एरियामा नै सस्टेन छ है। यो भनेको हाम्रो बाइङ रेन्ज हामीले बताएका थियौँ लगभग 460देखि 450को बिचमा बाइङ र ट्याक्कै यो एरियामा नै सस्टेन भइराखेको छ। यो घटेर आउँछ भन्दाखेरि यो बिचमा नै हामीले बाइका लागि हेर्न सक्छौँ। जेसिआइएललाई हेरौँ र घोराई सिमेन्ट लगभग आज बाइङ रेन्जमा आउँदैछ है। यो हामीले बाइका लागि 466सम्म भनेका छौँ, त्यो एरियासम्म पाइन्छ भने मजाले यसलाई लिन सकिन्छ। त्यसै गरेर सोनालाई हेरौँ हामी। सोनाले के गर्दैछ भन्दाखेरि सोनाले हेर्नु होला राम्रो किसिमको पुल ब्याक गर्ने प्रयास गरिराखेको छ भन्दाखेरि बरु यसलाई हामीले इन्ट्रीका लागि हेर्न सकिन्छ र बाइङ रेन्जमा लगभग यो एरियाको ब्रेकडाउन गरेको छ भन्दाखेरि हामीले बाई गर्ने भनेको 436सम्म र राम्रो बाई भनेको 400मा मिल्छ भनेदेखि मजाले आँखा चिम्म गरेर हामीले 600सम्म यसलाई 700सम्म यसलाई बेच्न सक्छौँ है। त्यसै गरेर एनएलआइसीको कुरा गर्दाखेरि नेपाल लाइफ इन्सुरेन्स पनि बोनस पनि घोषणा गरिराखेको छ, सपोर्टमा आएको छ। यो टार्गेट र सपोर्ट के गरेको छ भन्दाखेरि यो एरियामा सस्टेन भएर बसेको छ भन्दाखेरि अब भनेको बाइङ रेन्ज भनेको 774 यो एरियामा मिल्छ भने निकै नै राम्रो पायो भने हामीले देखिराखेका छौँ र बोनस पनि पस्नेछ। त्यसै गरेर जुन क्यास पनि हामीले पचाउन सक्नेछौँ। राम्रो किसिमको सपोर्ट खेलिराखेको छ। योभन्दा पनि तल आउँछ भने मजाले बाई गरेर हामीले के गर्न बोनस र क्यासलाई पचाउन सक्छौँ। र अर्को अन्तिम स्टक हेर्नेछौँ हामी, जुन रहेको छ सर्वोत्तमलाई हेरौँ है। सर्वोत्तमको बारेमा चर्चा गर्नेछौँ। सर्वोत्तमले पनि यो ट्रेन्ड लाइनको ब्रेकडाउन गरेको छ। अब सपोर्ट भनेको यो एरिया, यो पनि ब्रेकडाउन हुन्छ भनेदेखि फेरि हामीले 700सम्म राम्रो बाई हुने अब हामीले देखिराखेका छौँ। यसलाई पनि वाच लिस्टमा राख्नुहोला। निकै नै राम्रो किसिमले दुई दुई अङ्कले घटिराखेको छ भन्दाखेरि हामीले यो एरियामा सेल गरेर एक्जिट भइसकेका छौँ र अब बाईका लागि यो एरियामा हामी हेर्दैछौँ। र एक दुई जुन माइक्रो फाइनेन्सबाट पनि हेरौँ, एसएलबिएसएललाई हेरौँ र सामुदायिक लघुवित्तको चर्चा गर्नेछौँ। यो लगातार बढेर ब्रेकडाउन गरेर तल आइराखेको छ भन्दाखेरि अब यो कहाँनिर यसको सपोर्ट छ एकचोटि त्यो पनि हेरौँ है। यो ट्याक्कै सपोर्टमा खेलिराखेको छ र योभन्दा पनि तल आउँछ भनेदेखि टार्गेट बाइङको यो एरिया रहनेछ लगभग 1615 होइन। यहाँदेखि नै पुल ब्याक गर्छ भन्दाखेरि 1932सम्म हामीले टार्गेट लिएर अघि बढ्न सक्छौँ। र एमएससिडी आरएसआईलाई हेर्नेछौँ, केही नेगेटिभ एरियामा रहेको छ र केही समय यसलाई वेट गर्नुपर्छ है। वेट गरेर कस्तो किसिमको यो एरियामा पनि आउँछ भने मजाले यो एरियामा बाइका लागि हेर्न सकिन्छ। लामो समय के बसेको छ, साइडवेज बसेको छ। त्यसै गरेर हामी हेर्नेछौँ एचएलबिएसएललाई हेर्नेछौँ। हिमालयन लघुवित्तको कुरा गर्दाखेरि यसले पनि के गरेको छ, यो एरियाको ब्रेक अप गरेर माथि गएको थियो भन्दा फेरि घटेर त्यही एरियामा आइराखेको छ भन्दाखेरि अब बाइङ रेन्ज भनेको 900 तर्फ हामीले हेर्नेछौँ। र एमएसिडी आरएसआईमा भने केही बियरिस डाइभर्जन देखाएको छ भन्दाखेरि यसलाई पनि यो एरियामा जसरी बक्स बनाएको थियो यसरी फल भएको थियो भन्दाखेरि अब भनेको यो एरियामा हामीले हेर्न सक्छौँ। सिवाइसिएललाई हेरौँ। सिवाइसिएल भनेको ट्याक्कै बाइङ रेन्जमा आइसकेको छ है। बाईमा हामीले बताएका थियौँ लगभग कति 1550देखि लिएर यो एरिया भनेको हाम्रो 1462सम्म हामी बाईका लागि हेर्न सक्छौँ भन्दाखेरि भोल्युम पोजिटिभ परिराखेको छ। राम्रो आरएसआईमा भने त्यति पोजिटिभ भने भएन। यो के गरिराखेको छ यसरी हुक बनाएर अब यहाँदेखि माथि जान्छ भने त्यसपछि भनेको लामो र्यालीहरू हामीले यसमा देख्न सक्छौँ है। तर एमएससिडीमा भने अहिले नै पोजिटिभ हुन सक्ने, पोजिटिभ हुन लागेको थियो, तर के गरिदियो आजको मार्केटले यसलाई नेगेटिभ गराइदिएको छ। लगभग आज बढेको छ है, 25 अङ्कले बढेको छ र यसलाई निकै नै वाचले यो रेन्जभित्र बाई गर्दा मजाले राम्रै हुने मैले देखिराखेको छु। र अन्तिम हेर्नेछौँ जेबिएलबीलाई हेर्नेछौँ, त्यसपछि हामी छुट्टिनेछौँ। र जीवन विकासले पनि यो एरियाको ब्रेकडाउन गरेको छ, सपोर्टमा आएको छ। यहाँदेखि बढ्छ भनेदेखि टार्गेट हामीले राख्ने भनेको 1400सम्मको टार्गेट लिन सक्छौँ, होइन भनेदेखि घटेर आए 1300सम्म हामीले बाई गर्न मिल्छ। र अहिले भनेको वेट एन्ड सीको अवस्थामा यो रहिराखेको छ। आरएसआई र एमएसिडीमा पनि वेट एन्ड सी नै हामीले देखिराखेका छौँ है। ट्याक्कै यो एरियादेखि घट्दैछ, यो एरियादेखि यहाँ पनि बाई क्रस ओभर आएर फेरि सेलिङ आउँछ। अहिलेको लागि यति नै। हजुरले पनि थप अध्ययनहरू गरेर स्टकहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। हस्त, नमस्ते।